एनपीएल महासंग्राम हेर्दा जति आनन्ददायी बनिरहेको छ त्यति नै डरलाग्दो धन्दा चलिरहेको छ। क्रिकेटको मैदानमा खेलाडी पसिना बगाइरहेका छन्, तर स्टेडियमको कुनै कुनामा बसेर भारतीय अपराधीहरू करोडौं उठाउने सट्टेबाजी माफियाको जालो फिजाइरहेका छन्। प्रहरीको सूक्ष्म निगरानी र कडाइका बीच पनि यी धन्दावालहरू यति सङ्गठित छन् कि अहिलेसम्म 2 करोड रुपैयाँ भन्दा बढी रकम उठाइसकेका छन्। सबैभन्दा खतरनाक कुरा, यो नेटवर्क भारतबाटै सञ्चालन भइरहेको छ। आइपिएलमा वर्षौंदेखि सट्टेबाजीका कुधन्दा चलाउँदै आएका भारतीय अपराधीहरू अहिले एनपीएलमा कोरोना भाइरस झैं विष फैलाइरहेका छन्। पहिलो पटकमा एक नेपाली युवती र एक भारतीय पुरुष पक्राउ परेका थिए, तर त्यो त हिम नदीको टुप्पो मात्रै रहेछ। हिजो मात्र थप 8 जना भारतीय पुरुष पक्राउ परेपछि यो गिरोहको वास्तविक रूप थप खुलेर गएको छ। आज जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको तथ्याङ्क अझै चकित पार्ने खालको छ। पक्राउ परेकाहरूले 2 करोड 5 लाख रुपैयाँको अवैध कारोबार गरिसकेछन्।
10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाख को ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा भएको इन्भल्भ भएको जानकारी गराउँछु म।
यसअघि 2 जनालाई खेलाडीसँग म्याच फिक्सिङ गराउँदा भूमिका खेलेको आरोपमा समातिएको थियो। तीमध्ये एक नेपाली युवती पनि सहभागी रहेको तथ्य आफैमा चकित पार्ने खालको छ। अब फेरि 8-8 जना भारतीय पक्राउ परेपछि स्पष्ट छ कि एनपीएललाई नै भारतीय अपराधीहरूले दुध दिने गाई जस्तो बनाएर चुस्दैछन्। क्रिकेटको नाममा, मनोरञ्जनको नाममा करोडौं उठाउने विषालु धन्दा नेपालमै जरा फैलाइरहेको छ। भारतमा आइपिएल 18औं संस्करणसम्म आइपुग्दा त्यहाँका अपराधीहरू यस्तो धन्दामा कति ट्रेनिङ प्राप्त भइसकेका छन् भन्ने कुराको झल्को पनि यो घटनाले पुष्टि गर्छ। अनि नेपालमा भर्खरै पाउला हाल्दै गरेको एनपीएलमा भारतीय सट्टेबाज माफिया आएर उल्टै विष छर्कन थालेका छन्, जुन नेपाली क्रिकेटका लागि अत्यन्त घातक मोड हुन सक्छ।
मङ्सिरको 1 देखि 27 सम्म नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका खेलहरू पनि जारी भएका छन्, सुचारू चलिराखेका छन्। विगतको अनुभवलाई हेर्दा 15 देखि 20 हजारसम्म दर्शकहरू भेला जम्मा हुने, कहिलेकाहीँ जातीयताको नाममा, क्षेत्रीयताको नाममा त्यहाँ अप्ठ्यारो अवस्था पनि खेलका फ्यानहरूको पनि पर्ने, यही बेलामा विभिन्न ठाउँमा जोखिमको मात्रा बढेको सबैले अनुमान गरेको अवस्थामा हामीले फेरि back to normal, back to position, आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ, त्यसको सुरक्षा प्रबन्ध गर्नुपर्छ भनेर अहिले काठमाडौँको किर्तिपुरमा टियुको क्रिकेट ग्राउन्डमा चलेको नेपाल प्रिमियर लिगको सुरक्षा व्यवस्थापन पनि गरिराखेका छौँ। पहिलाको भन्दा परिष्कृत तवरले, पहिलाको भन्दा सुरक्षा प्रबन्ध अझ जोखिमलाई मिनिमाइज गर्ने तवरले गरेका छौँ।
यही जोखिमलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर दुवैले संयुक्त फोर्स बनाएर निगरानी कडा पारेका छन्। अहिले 40 भन्दा बढी सीसीटीभी क्यामेरा मार्फत गतिविधि ट्र्याक गरिँदैछ। अझै ठुलो कुरा, 300 भन्दा बढी प्रहरी सिँगै एनपीएल आसपासका गतिविधि निगरानीमा परिचालित गरिएको छ।
अहिले पहिलाको संरचनाको अतिरिक्त फ्लड लाइटहरू उज्यालोको व्यवस्था भएको छ। 40वटा जस्तो क्यामेराहरू, सीसीटीभी क्यामेराहरूबाट हामीले लाइभ मोनिटरिङ गर्ने व्यवस्था यहीँ हाम्रो कन्ट्रोल रुममा राखेर लाइभ मोनिटरिङ गर्ने व्यवस्था गरेका छौँ। एनपिएलको सिस्टम, क्यानको सिस्टममा एडजस्ट गरेर ड्रोनबाट पनि मोनिटर गर्ने व्यवस्था मिलाएका छौँ र विभिन्न जोखिमहरूलाई लक्षित गरेर केनाइनको टोली, एक्सप्लोजनको चेक गर्ने टोली, मेटल डिटेक्ट गर्ने टोलीहरू समेत राखेर विभिन्न लेयरमा त्यसको सुरक्षा प्रबन्ध गरिएको छ। यो पनि मैले यहाँहरूलाई राख्न चाहेँ। डेडिकेटेड रूपमा नेपाल प्रहरीका 1223 जना जनशक्ति हामीले क्रिकेटको व्यवस्थापन सुरक्षा प्रबन्धको लागि खटाइराखेका अवस्था हो र त्यसका अतिरिक्त खेलाडीहरूको सुरक्षा, आवत जावतको सुरक्षा, वासस्थलको सुरक्षा, ट्राफिक म्यानेजमेन्ट र अन्य सपोर्ट सर्भिसको लागि अतिरिक्त 300देखि 400 जनशक्तिहरू परिचालित भएको कुरा पनि मैले यहाँ राख्न चाहेँ।
यी घटनाले प्रश्न देखाउँछ, एनपीएल अब केवल खेल प्रतियोगिता मात्र रहेन, अपराधीहरूका लागि दाउ उच्च भएको क्यास मसिन जस्तै बन्न पुगेको छ। यदि अहिले नै नियन्त्रण गरिएन भने सट्टेबाजीसँगै म्याच फिक्सिङ, खेलाडीमा दबाव र खेलको विश्वसनीयता पुरै धराशायी हुन सक्छ। नेपाली क्रिकेट अहिले निर्णायक मोडमा छ। एकतर्फ दर्शकको उत्साह, अर्कोतर्फ अपराधको छाया। यसैलाई प्रहरीको कडा कारबाही, सङ्घ संस्थाको कठोर अनुशासन र खेल स्वतन्त्र राख्ने प्रतिबद्धता अझै बलियो हुन आवश्यक छ। खेल खेलकै लागि हो, धन्दाका लागि होइन।
सर्भिलेन्स सिस्टम बिग्रेको छ भन्ने सायद जानकारी भएर होला, ट्राफिकहरूको अलिकति बढी क्षति भएर होला, सवारी सानातिना सवारी दुर्घटनाहरू चाहिँ बढेको देखिन्छ। अरू बाँकी चाहिँ पहिलाको कम्पेरिजनमा यही अवस्थाकोमा अपराधको तुलना गर्दाखेरि तुलनात्मक रूपमा त्यस्तो वृद्धि भएको अवस्था हामीले देखेका छैनौँ। त्यो पिरियडमा असोजको 18 गते त मनसुनले गर्दाखेरि काठमाडौँमा अलिकति हामीहरूको सक्रियता पनि बढेको थियो। त्यो दौरानमा हामी विपद व्यवस्थापनमा हाम्रो घरहरू नबन्दैको अवस्थामा पनि हामी हाम्रो बसोबास नहुँदै पनि विपद व्यवस्थापन उद्धारमा अलिकति केही काम गऱ्यौँ। लगभग लगभग 686जना व्यक्तिहरू चाहिँ हाम्रो अभिलेखबाट हामीले हेल्प गरेका, उद्धार गरेका, सहयोग गरेका, रेस्क्यु गरेका देखिन्छ। त्यो कुरा पनि म यहाँ राख्छु। त्यो बेलामा त्योभन्दा पछाडि एउटा सार्वजनिक कार्यालयहरूमा सरकारी कार्यालयहरूमा केही व्यक्तिहरू पुग्ने, केही व्यक्तिहरू पुगेर हुलहुज्जत गर्ने, सेवाग्राहीहरूलाई प्रभावित पार्ने र सोसल मिडियाहरूबाट त्यसको व्यापक प्रचार प्रसार गर्ने खालको देखिया थियो। त्योसित सम्बन्धित अर्जुन बहादुर शाही भन्ने व्यक्ति हामीले पक्राउ गरेर त्यो ट्रेनलाई रोकेका थियौँ। दैनिक सरकारी कार्यालयमा जाने 5-7 जना मान्छे लिएर जाने, सुशासनको भ्रष्टाचार विरोधी अभियान अथवा आवरणमा त्यहाँ चाहिँ अलिकति गैर कानुनी काम कारबाही गर्ने, हुलहुज्जत गर्ने, सेवाग्राहीहरूलाई प्रभावित बनाउने थियो। त्यसलाई हामीले पक्राउ गर्छौँ र उनी अर्जुन बहादुर शाहीको अलिकति पृष्ठभूमिमा हेर्दाखेरि पनि त्यही तवरको ब्याङ्किङ कसुर लगायत अन्य ठगीहरूमा संलग्नता भएको देखिन्छ। यहाँबाट इन्भेस्टिगेसन गरेर उनले त्यो बिगो तिरेर आफ्नो इन्भेस्टिगेसन कम्प्लिट गरेर अहिले बाहिर गएको अवस्था छ। ज्ञानबहादुर बमजन पनि यही बेलामा हामीले दाखिला गरेर अहिले पूर्वपक्षको लागि कारागार चलान भएका छन्। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थासँग रिलेटेड अभियुक्त हुन्। ऋण अपचलन गरेको सम्बन्धित थियो। यो पनि जहिले पनि स्वर्णलक्ष्मी स्वर्णलक्ष्मी भन्ने सुनिन्छ। यसैसित एकजना व्यक्ति फेरि पक्राउ परेर पूर्वपक्ष गएको अवस्था पनि छ। यो बेला मङ्सिरको 1 देखि 27 सम्म नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका खेलहरू पनि जारी भएका छन्, सुचारू चलिराखेका छन्। विगतको अनुभवलाई हेर्दा 15 देखि 20 हजारसम्म दर्शकहरू भेला जम्मा हुने, कहिलेकाहीँ जातीयताको नाममा, क्षेत्रीयताको नाममा त्यहाँ अप्ठ्यारो अवस्था पनि खेलका फ्यानहरूको पनि पर्ने, यही बेलामा विभिन्न ठाउँमा जोखिमको मात्रा बढेको सबैले अनुमान गरेको अवस्थामा हामीले फेरि back to normal, back to position, आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ, त्यसको सुरक्षा प्रबन्ध गर्नुपर्छ भनेर अहिले काठमाडौँको किर्तिपुरमा टियुको क्रिकेट ग्राउन्डमा चलेको नेपाल प्रिमियर लिगको सुरक्षा व्यवस्थापन पनि गरिराखेका छौँ। पहिलाको भन्दा परिष्कृत तवरले, पहिलाको भन्दा सुरक्षा प्रबन्ध अझ जोखिमलाई मिनिमाइज गर्ने तवरले गरेका छौँ। अहिले पहिलाको संरचनाको अतिरिक्त फ्लड लाइटहरू उज्यालोको व्यवस्था भएको छ। 40वटा जस्तो क्यामेराहरू, सीसीटीभी क्यामेराहरूबाट हामीले लाइभ मोनिटरिङ गर्ने व्यवस्था यहीँ हाम्रो कन्ट्रोल रुममा राखेर लाइभ मोनिटरिङ गर्ने व्यवस्था गरेका छौँ। एनपिएलको सिस्टम, क्यानको सिस्टममा एडजस्ट गरेर ड्रोनबाट पनि मोनिटर गर्ने व्यवस्था मिलाएका छौँ र विभिन्न जोखिमहरूलाई लक्षित गरेर केनाइनको टोली, एक्सप्लोजनको चेक गर्ने टोली, मेटल डिटेक्ट गर्ने टोलीहरू समेत राखेर विभिन्न लेयरमा त्यसको सुरक्षा प्रबन्ध गरिएको छ र अहिलेसम्म कुनै पनि प्रकारको सुरक्षा जोखिम भएको अवस्था छैन। आज आठौँ दिन हो, एकबाट सुरु हुँदा आज 8 गतेसम्म। यो पनि मैले यहाँहरूलाई राख्न चाहेँ। डेडिकेटेड रूपमा नेपाल प्रहरीका 1223 जना जनशक्ति हामीले क्रिकेटको व्यवस्थापन सुरक्षा प्रबन्धको लागि खटाइराखेका अवस्था हो र त्यसका अतिरिक्त खेलाडीहरूको सुरक्षा, आवत जावतको सुरक्षा, वासस्थलको सुरक्षा, ट्राफिक म्यानेजमेन्ट र अन्य सपोर्ट सर्भिसको लागि अतिरिक्त 300देखि 400 जनशक्तिहरू परिचालित भएको कुरा पनि मैले यहाँ राख्न चाहेँ। यही बेलामा एनपिएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्माजम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेका अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाख को ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा भएको इन्भल्भ भएको जानकारी गराउँछु म। विविध अरू कुराहरू हामीले यो बिचमा समुदायको निकै ठुलो सहयोग प्राप्त गरेका छौँ। समुदाय प्रहरी साझेदारी, समुदायसँगको हाम्रो लगाव, हाम्रो अपनत्व, समुदायकै साथमा समुदायकै माझमा हामीले काम गर्नुपर्ने जुन एउटा रियालिटी छ त्यसमा नेपाल प्रहरीको र समुदायको बिचको साझेदारीको पुनर्पुष्टि भएको छ। त्यो पुष्टि हामीले अहिले 2 पाङ्ग्रे 49वटा सवारी साधनहरू स्वतःस्फूर्त रूपमा समुदायहरूले हामीलाई हस्तान्तरण गरिदिनु भएको छ, प्रहरीलाई चाहिन्छ भनेर किनिदिनु भएको छ। 4 पाङ्ग्रे सवारी साधनहरू किनेर हामीलाई हस्तान्तरण गर्नुभएको छ।